पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। निनावेको उपवासको बारेमा म तपाईँलाई पहिला पनि केही कुराहरू जोडेको थिएँ, फेरि पनि जोड्न चाहन्छु कि निनावे सहरका सबै मानिसहरूले चाहिँ पश्चाताप गरे। निनावेमा 1,20,000 मानिसहरू बस्थे भनेर हामीले पाउँछौँ। त्यहाँ उनीहरूको चाहिँ बाहिरी होइन भित्री परिवर्तन भएको थियो निनावेका मानिसहरूको उपवासमा। निनावेका मानिसहरू उपवास बसे, भाङ्राका लुगा लगाए, शरीरमा खरानी घसेर बसे, आफ्ना दुष्ट मार्गहरू त्यागी। तर सबैभन्दा ठुलो कुरा के थियो भने त्यो योनाको किताब 3:10 पदमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ निनावेका मानिसहरू चाहिँ पूर्ण रूपले भाङ्रा लाएर पश्चातापसहित उपवासमा बसे। यो एउटा कठिन उपवास हो निनावेको उपवास। प्रियहरू, निनावेको उपवासमा राजादेखि सामान्य मानिससम्म, मानिसदेखि पशुसम्म सबैले नम्र भएर उपवास बसे अनि निनावे सहर सम्पूर्ण सहर नै बाँच्यो। आज हामी हाम्रो चर्चमा कसरी उपवास बस्दैछौँ? सानादेखि ठुलासम्म। योना 3:10 ले यही कुरा भन्छ, तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो भनेर भन्दछ। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। हामी यो वचनबाट भन्छौँ कि परमेश्वरले उपवासमा सङ्ख्यालाई होइन प्रियहरू, हृदयको अवस्थालाई हेर्नुहुन्छ। आज अहिले हामी पवित्र चर्चमा छौँ, प्रार्थना र आराधना गर्छौँ, उपवास बस्छौँ, तर यदि हामी अहङ्कार हामीमा अझै छ, अनि घृणा छ, पाप छ, क्षमा छैन, क्षमा नगर्ने हृदय छ, अन्याय गर्दैछौँ, छल कपट छँदैछ, छल र छाडापनलाई त्यागेका छैनौँ भने हामीले बसेको उपवास परम्परा मात्र हुन्छ, यसले जीवन परिवर्तन हुँदैन। यो वचन सुन्नुभयो, परमेश्वर यहाँ सबैलाई आशीर्वाद दिनु। जय मसीह।